राशि क्रममा सबैभन्दा अन्तिम राशि मीन राशि रहेको छ। मीन राशिका लागि यो महिना भदौको महिना एकदमै शुभ महिना छ। आर्थिक प्रगति हुनेछ, आर्थिक उन्नति हुनेछ, व्यापारमा वृद्धि हुनेछ, आफन्तको साथ सहयोग मिल्नेछ र आँटेका सोचेका प्राय सबैजसो कार्यहरू पूरा हुनेछन् भदौको महिनामा। करियरको कुरा गर्दा काममा प्रगति हुनाले, जिम्मेवारी बढ्नाले, मेहनतको फल प्राप्ति हुनाले मन खुसीको पारावार रहने छैन तपाईँको। त्यसै गरी व्यापारमा उन्नति प्रगति हुनेछ। पुराना ग्राहकहरू फेरि पनि तपाईँको सम्पर्कमा आउनेछन्, जसले गर्दा लाभका कुराहरू बढ्दै जानेछन्, तपाईँका कार्यक्षेत्रहरू बढ्दै जानेछन्। त्यसै गरी धन र कर्मको कुरा गर्नुपर्दा आर्थिक स्थिति बलियो बन्नेछ। अड्केका कामहरू, धन सम्पत्तिहरू पनि फिर्ता आउने बेला तपाईँको पनि रहेको छ। परिवारको साथ सहयोग र आत्मीयताले गर्दा काम गर्न हौसला प्राप्त हुनेछ, जसले गर्दा तपाईँले एकभन्दा बढी कार्यक्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा भने सामान्य ध्यान दिनुपर्ने हुन्छ। पर्याप्त मात्रामा आराम गर्नुहोस्, पर्याप्त मात्रामा पानी पिउने गर्नुहोस्, भोजनको सन्तुलन बनाएर भोजन गर्ने गर्नुहोस्, जसले गर्दा चाहिँ एकदमै ध्यान दिएर तपाईँ यसरी अगाडि बढ्नुभयो भने महिना शुभ रहनेछ। तपाईँले अन्य नकारात्मक ऊर्जाहरूलाई कम गर्न, नकारात्मकतालाई कम गर्नका लागि भगवान विष्णुको दर्शन गर्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्ने अथवा गजेन्द्र मोक्ष, श्री नारायण कवच, श्री विष्णु सहस्रनाम आदि स्तोत्रहरूको पाठ गर्ने, एकादशीको व्रत गर्ने गर्नुभयो भने यो महिना अत्यन्तै शुभ रहनेछ। तपाईँका लागि भाग्यशाली अङ्क भनेको 3 अङ्क, भाग्यशाली बार कुनै शुभ कार्य सुरु गर्नका लागि सबैभन्दा उत्तम बार भनेको बिहिबार र रङको कुरा गर्नुपर्दा सबैभन्दा राम्रो रङ भनेको तपाईँको पहेँलो रङ। सकेसम्म यो महिनामा चाहिँ शुभ रङको प्रयोग गर्नुहोला र भगवानको दर्शन गर्नुहोला, सबैको भलो सोचेर अगाडि बढ्नुहोला। तपाईँको यो महिना उत्तम रहनेछ।